यहाँहरूलाई पोसिबल टेक्स च्यानलमा स्वागत छ। यो भिडियो अन्तर्गत रहेर म यहाँहरूलाई नेसनल आइडेन्टिटी कार्ड यानि कि राष्ट्रिय परिचय पत्र कसरी बनाउने भनेर भन्न गइरहेको छु र त्यो राष्ट्रिय परिचय पत्र बनाउनको लागि अनलाइन फर्म कसरी भर्ने भनेर पनि म तपाईहरुलाई भन्न गइरहेको छु। सबभन्दा पहिला चाहिँ राष्ट्रिय परिचय पत्र भनेको के हो भनेर तपाईले सामान्य जानकारी त पक्कै पनि लिनुभएको छ होला। राष्ट्रिय परिचय पत्रमा चाहिँ तपाईको नागरिकतामा भएको, तपाईको ड्राइभिङ लाइसेन्समा भएको, तपाईको पासपोर्टमा भएकोदेखि लिएर अन्य विभिन्न इन्फर्मेसन्सहरू चाहिँ एउटै तपाईको चाहिँ राष्ट्रिय परिचय पत्रको एउटा नम्बर हुन्छ। त्यस नम्बरमा चाहिँ तपाईको सबै इन्फर्मेसन्सहरू एउटा चिपमा राखिएको हुन्छ र त्यो कार्ड चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ हामीले सबैले बनाउनु पर्ने पछिल्लो समय आवश्यकता देखिरहेको छ। र तपाई ई पासपोर्ट यानि कि तपाईले इलेक्ट्रिक पासपोर्ट बनाउँदै हुनुहुन्छ भने त राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। त्यस कारणले गर्दाखेरि पनि तपाईले राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने हुन्छ र राष्ट्रिय परिचय पत्र बनाउनको लागि सबैभन्दा पहिला तपाईले चाहिँ एउटा वेबसाइटबाट तपाईले फर्म फिल गर्नुपर्ने हुन्छ र त्यो फर्म फिल गरेर चाहिँ तपाईको नजिकको जिल्ला प्रशासन कार्यालयमा चाहिँ तपाई जानुपर्ने हुन्छ। र यो फर्म फिल गर्दाखेरि पनि डिफ्रेन्ट लोकेसनहरू दिएको छ र कुन लोकेसनमा जाने भन्ने कुरा पनि भन्छु। र त्यसको साथसाथै यो फर्म फिल गर्दै गर्दाखेरि चाहिँ हामीले गर्न सक्ने गल्तीको बारेमा पनि म तपाईलाई जानकारी दिन्छु। त्यसको साथसाथै यहाँ नेपाली टाइपिङ गर्न चाहिँ एकदमै गाह्रो रहेको छ र त्यसलाई एकदमै सजिलो तरिकाबाट कसरी गर्न सकिन्छ भन्ने कुराको बारेमा पनि जानकारी दिन्छु। यसर्थ यदि तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईले नेसनल आइडेन्टिटी कार्ड कसरी बनाउने भनेर योसँग सम्बन्धित अरू कुनै पनि भिडियो हेर्नुपर्ने हुने छैन। यो कुराको चाहिँ म तपाईहरुलाई ग्यारेन्टी दिन सक्छु। र ढिला नगरिकन म तपाईहरुलाई चाहिँ वेबसाइटमा लिएर जान्छु, त्यसपछि म फर्म फिल गर्न सिकाउँछु। त्यसको लागि तपाईले नेसनल आइडेन्टिटी कार्ड मात्र भनेर सर्च गर्नुभयो भने तपाईले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो www.nidmc.gov.np भनेर यो लिङ्क म डिस्क्रिप्सनमा पनि राखिदिन्छु, तपाईले यहाँनिर जान सक्नुहुन्छ। र यहाँनिर गइसके पछाडि चाहिँ तपाईले सर्वप्रथम यस्तो खालको इन्टरफेस देख्नुहुन्छ र यो इन्टरफेस देखिसकेपछि तपाईको फर्स्ट काम भनेको के हो त भन्दाखेरि लगइन फर इन्डिभिजुअल्स र लगइन फर सर्भिस प्रोभाइडर भनेको छ। तपाईले चाहिँ तपाईको आफ्नो व्यक्तिगत रूपमा बनाउँदै हुनुहुन्छ भने चाहिँ लगइन फर इन्डिभिजुअलमा क्लिक गर्नुहोस्। लगइन फर इन्डिभिजुअल यतापट्टि साइडमा लगइन अप्सन देख्नुहुन्छ र यो लगइन अप्सनमा क्लिक गर्नुहोस्। र यहाँनिर चाहिँ तपाईले मोबाइल नम्बर, तपाईको नामको मोबाइल नम्बर इन्टर गर्नुहोला। पछि यो सबै इन्फर्मेसन्सहरू चाहिँ यो मोबाइल नम्बरमा आउँछ है। जस्तो तपाईले चाहिँ अब तपाईको जुन नेसनल आइडेन्टिटी कार्डको जुन प्रोग्रेस के भइरहेको छ त्यो सबै इन्फर्मेसनहरू र नेसनल आइडेन्टिटी कार्डको नम्बर रजिस्ट्रेसन भएको सबै कुराहरू चाहिँ इन्फर्मेसन यो नम्बरमा आउँछ। त्यस कारणले गर्दा यहाँनिर तपाईले आफ्नो मोबाइल नम्बर इन्टर गर्नुहोला। यसको लागि तपाईले नम्बर इन्टर गर्नु है त। म इन्टर गर्छु, त्यसपछि नेक्स्ट गर्छु। अब यहाँ नम्बर इन्टर गरिसकेपछि तपाईले ओटिपी कोड, तपाईले 4 डिजिटको ओटिपी कोड चाहिँ तपाईको सिममा जान्छ, तपाईको मोबाइलमा म्यासेजमा आउँछ र त्यो नम्बर चाहिँ तपाईले इन्टर गर्नुपर्ने हुन्छ। र यसरी नम्बर इन्टर गरिसकेपछि तपाईले चाहिँ नेसनल आइडेन्टिटी कार्ड बनाउने वेबसाइटभित्र इन्टर गर्नुहुन्छ र यो स्टेप्स भनेको पहिलो स्टेप्स रहेको छ। त्यसपछि तपाईले यस्तो खालको इन्टरफेस देख्नुहुन्छ, यस्तो खालको पेज देख्नुहुन्छ। अब त्यसभन्दा पछाडि अब तपाईले यहाँनिर अलरेडी तपाईले भरिसक्नु भएको छ, फर्म फिल गरिसक्नु भएको छ भने चाहिँ यहाँनिर तपाईको चाहिँ डेटाहरू देखाउँछ। अहिले चाहिँ कुनै पनि डेटाहरू हामीले इन्सर्ट गरेको छैनौँ, त्यस कारणले गर्दा no data available in table भनेर आइरहेको छ। सबभन्दा पहिलो काम तपाईले न्यू इनरोलमेन्टमा क्लिक गर्नुपर्नेछ। न्यू इनरोलमेन्टमा तपाईले क्लिक गर्नुहोस्। र अर्को कुरा पनि तपाईलाई म भन्दै गर्छु कि यो अहिले तपाईले यो जुन फर्म भर्नुहुन्छ यो पपअप आएको छ, यो पपअप पनि तपाईले पढ्नुहोला। र फर्म भरिसकेपछि तपाईले आफ्नो अपोइन्टमेन्टको डेट पनि तपाईले चुज गर्न सक्नुहुन्छ। तपाई पर्टिकुलर टाइममा जान सक्नुहुन्छ यो फर्म अनुसार। र यो फर्ममा केही कुराहरू मिस्टेक छ है, यो फर्ममा भएको मिस्टेकले गर्दा तपाईले पछि चाहिँ पछुताउनु पर्ने हुनसक्छ। त्यस कारणले गर्दा त्यो कुरालाई पनि ध्यानमा दिनु होला, जुन कुरा चाहिँ म अहिले यो भिडियोको बिचतिर भन्दैछु के गल्ती छ भनेर, जुन पार्टमा यो मिस्टेक छ फर्ममा, त्यो फर्मको भएको मिस्टेकको बारेमा पनि म तपाईहरुलाई कुरा गर्नेछु। त्यसपछि अरू स्टेप्स भनेको पनि म तपाईलाई फर्दर भन्दै जानेछु, फर्म पनि भर्दै जानेछु है त। तपाईले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो नेपाली फिल्डमा, इङ्ग्लिस फिल्डमा के भर्नुपर्ने त्यो पनि त्यसरी भर्न सकिन्छ। र त्यसपछि यहाँनिर यसले आफ्नै क्यालेन्डर, सरी आफ्नै तपाईले टाइप गर्नको लागि तपाईलाई चाहिँ आफ्नै किबोर्ड पनि दिइरहेको हुन्छ, नेपाली युनिकोड पनि हैन। त्यसपछि सबै कुराहरू एस्ट्रिक भएको सबै भर्नुपर्छ भनेको छ। र त्यसपछि यहाँ तल यहाँ यो लास्टको पढ्नु होला, अपोइन्टमेन्ट लिन जाँदा आफूलाई पाएक पर्ने स्थानमा ड्रप डाउनमा देखिएको सो स्थान छनौट गर्नुहोस् र आफूलाई उपयुक्त मिति र समयको अपोइन्टमेन्ट लिनुहोस्। अथवा तपाईलाई त्यस्तो टाइमको अपोइन्टमेन्ट लिनको लागि ठिक छैन अथवा तपाईँ भ्याउनुहुन्न भने अदर्समा पनि तपाईले चुज गर्न सक्नुहुन्छ भनेर भनेको छ। र त्यसपछि मैले यसलाई चाहिँ अहिले क्लोज गरिदिएँ। अब तपाईले यो म्यान्डेटरी फिल्डहरू देख्न सक्नुहुन्छ। अब तपाईले पहिलो नाम भनेको छ, यहाँनिर पहिलो नाम भनेपछि तपाईले चाहिँ नेपालीमा इन्टर गर्नु पर्यो, यतापट्टि फर्स्ट नेम भनेको इङ्ग्लिसमा इन्टर गर्नु पर्यो। तर तपाईले चाहिँ नेपालीमा चाहिँ तपाईले यहाँनिर टाइप गर्न चाहिँ तपाईले सक्नुहुन्न।
यसैको एउटा किवर्ड छ, त्यही किवर्डलाई तपाईँले युज गर्नुभयो भने सक्नुहुन्छ, अन्यथा सक्नुहुन्न। त्यसपछि यसरी अर्को कन्ट्याक्ट डिटेल छ, फ्यामिली डिटेल छ, एउटा भरिसकेपछि अर्को भर्दै भर्दै जाने हो है त। सो त्यसको लागि चाहिँ तपाईँले यहाँनिर नेपाली, जस्तै मैले एउटा नेपाली युनिकोड टाइपरहरू इजी टाइपिङ भन्ने एउटा इजी नेपाली टाइपिङ भन्ने एउटा वेबसाइटमा गएँ। जस्तो म यहाँ नेपालीमा टाइप गर्छु पहिला हैन। जस्तो मैले यहाँनिर विकास भन्न मैले टाइप गरेँ, मैले यसलाई अब के गर्छु, कपी गर्छु है त। कपी गरेर यहाँ लिएर पेस्ट गर्न खोजेँ भने यो पेस्ट हुन सक्दैन है। तर यही कुरालाई तपाईँले के गर्न सक्नुहुन्छ भने कपी पेस्ट इनेबल भनेर मैले सर्च गरेँ। त्यसपछि तपाईँलाई इनेबल कपी पेस्ट भन्ने एउटा एक्सटेन्सन चाहिँ तपाईँले एड गर्नुपर्ने हुन्छ कि क्रोममा। त्यो गरिसकेपछि हुन्छ। यो कुरामा चाहिँ धेरैजना चाहिँ कन्फ्युजन भएको मैले देखेँ है। जुन चाहिँ नेपाली टाइप गर्ने बेलामा एकदमै प्रब्लम भएको देखेँ। त्यस कारणले गर्दा तपाईँले यति गर्नुभयो भने सिम्पली तपाईँले यसलाई चाहिँ टाइप गर्न सक्नुहुन्छ। एक्सटेन्सन एड गरेँ, कपी पेस्ट इनेबल भन्ने मैले एक्सटेन्सन युज गरिसकेको छु। अब म यतापट्टि जान्छु, म रिफ्रेस गर्छु हैन। त्यसपछि मैले यहाँ जुन यो विकास भन्ने मैले नाम लेखेको छु, मैले यसलाई कपी गरेँ। अथवा तपाईँले यहाँनिर पनि एउटा टाइप गर्ने युनिकोड टाइप भन्ने एउटा यो टाइप गरेर यहाँ हेरेर पनि तपाईँले टाइप गर्न सक्नुहुन्छ है। सो अब चाहिँ तपाईँले एउटा एक्सटेन्सन तपाईँले डाउनलोड गर्नुभयो र यो एक्सटेन्सन तपाईँले डाउनलोड गरिसकेपछि यहाँनिर क्लिक गरेर तपाईँले यहाँनिर enable copy paste for all website भन्ने अप्सनमा पनि तपाईँले टिक लगाइदिनु होला। र यो एक्सटेन्सन जुन तपाईँले इनेबल कपी पेस्ट भन्ने देख्नुहुन्छ, यो एक्सटेन्सन, यो तलको एक्सटेन्सन नराखे पनि भयो, ओके है। यो एक्सटेन्सन तपाईँले याद गर्नु होला, इनेबल कपी पेस्ट भन्ने। अरू एक्सटेन्सनहरूले पनि काम गर्छ, अहिलेको लागि यही एक्सटेन्सन राख्नुहोस्। र त्यसपछि तपाईँले यहाँनिर यसरी क्लिक गर्नुभयो भने चाहिँ इनेबल कपी पेस्ट गर्ने अप्सनलाई चाहिँ तपाईँले टिक लगाउनु होला त्यहाँनिर क्लिक गरेर है। यदि तपाईँले अनटिक लगाउनु भएको छ भने फेरि यहाँनिर पेस्ट भन्ने अप्सन नआउन सक्छ है। त्यस कारणले गर्दा तपाईँले फर्स्टमा चाहिँ इनेबल कपी पेस्ट भनेर टिक लगाउनुहोस्। त्यसपछि यहाँनिर तपाईँले यतापट्टि आफ्नो इजी युनिकोडबाट टाइप गर्नुहोस् र टाइप गरिसकेपछि यतापट्टि ल्याएर पेस्ट गर्न सक्नुहुन्छ होइन। अथवा तपाईँले यहीँबाट पनि लेख्न चाहिँ सक्नुहुन्छ है। जस्तै ब बी, तपाईँलाई यो थाहा नहुन सक्छ, त्यही भएर मात्रै हो है। यसरी तपाईँले चाहिँ लेख्न चाहिँ सक्नुहुन्छ होइन। तर यसरी लेख्न आउँदैन भने जस्ट सिम्पली तपाईँले कपी पेस्ट गर्न सक्नुहुन्छ। अब बिचको नाम लेख्न सक्नुहुन्छ होइन। त्यसै गरेर तपाईँले विकास कार्की लेख्न सक्नुहुन्छ। कार्की, जस्तै अब तपाईँले कार्की लेख्नु पऱ्यो भने यतापट्टि कार्की लेख्ने, अनि त्यस पछाडि गएर तपाईँले यहाँ गएर पेस्ट गर्ने। अब तपाईँको जन्ममिति अब तपाईँको चाहिँ यहाँनिर विक्रम सम्वतमा राख्नु पऱ्यो है। जस्तै मैले 2056 गरेँ, मैले 2056 एउटा फर्मेटमा गर्नु पऱ्यो हामीले होइन। 10/2 गरेर मैले डेट अफ बर्थ राखेँ। त्यसपछि यतापट्टि ट्याब गऱ्यो भने ट्याब थिच्यो भने यतापट्टि आउनु पर्थ्यो, तर यो कन्भर्ट भएको छैन। एकैछिन 2056 10/2 यो आएको छैन। यतापट्टि तपाईँले इङ्ग्लिसमा पनि यतापट्टि कन्भर्ट गर्नु, अहिले एकछिनको लागि आफै कन्भर्ट हुनुपर्ने हो, भएन भने फेरि कन्भर्ट गर्नुलाई जस्तो जन्मेको जिल्ला तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। काठमाडौँ गरेँ मैले। नागरिकता किसिम के हो, वंशज गरेँ मैले। नागरिकता नम्बर तपाईँले राख्नु पर्यो है। अनि कहाँ बनाएको हो त्यो पनि तपाईँले राख्नु पर्यो हैन। र जारी मिति कहिले हो त्यो पनि राख्नु पर्यो, यो पनि तपाईँले राख्नु पर्यो यसरी। अब यो चाहिँ जन्ममिति यतापट्टि इन्टर गर्दाखेरि यो एटोमेटिकली इङ्ग्लिसमा कन्भर्ट हुनुपर्नेमा यो कन्भर्ट भएको छैन। सो यतापट्टिको डेट हाल्दाखेरि यतापट्टि कन्भर्ट हुनु पनि सक्छ यो। सो एकैछिन यसलाई मैले सरी यतापट्टि राख्दाखेरि इङ्ग्लिस डेट राख्दा चाहिँ नेपालीमा कन्भर्ट हुन्छ जस्तो लाग्यो है। सो नेपालीमा राख्दा नि इङ्ग्लिसमा कन्भर्ट हुन्छ, तपाईँहरू ट्राई गर्नु होला होइन। कहिलेकाहीँ त्यसरी कन्भर्ट भएन भने चाहिँ तपाईँले सो यसरी पनि तपाईँले चाहिँ यसरी ट्याब गर्नुभयो भने यसरी चाहिँ तपाईँले इङ्ग्लिसमा राख्दाखेरि नेपालीमा कन्भर्ट भइरहेको छ, यसरी राख्न सक्नुहुन्छ। त्यसपछि एडिसनल इन्फर्मेसन भनेको छ, तपाईँको जेन्डर के हो होइन, पितृत्वको स्थिति, तपाईँको पितृत्वको स्थिति नोन होला तपाईँको पनि होइन, नोन अननोन त्यो चुज गर्नु होला, थाहा छ छैन त्यो कुरालाई। शैक्षिक योग्यता तपाईँको कुन लेभल हो होइन, प्राथमिक तह हो कि लोवर हो कि सेकेन्डरी हो कि, यसले खासै धेरै फरक नपार्ला।
इन्टरमिडिएट हो कि होइन, ब्याचलर्स डिग्री यसरी राख्न सक्नुहुन्छ। जाति तपाईँको के हो यहाँबाट चुज गर्न सक्नुहुन्छ। वैवाहिक स्थिति तपाईँको म्यारिड हो कि अनम्यारिड हो त्यो कुरालाई तपाईँले ध्यान दिनुहोला। तपाईँ कुन व्यवसाय छ त्यो तपाईँले चुज गर्नुहोस्। तपाईँको धर्म के हो त्यो चुज गर्नुहोस् र सबै इन्फर्मेसन राम्रोसँग भरिसकेपछि तपाईँले सेभ एज ड्राफ्ट पनि गर्न सक्नुहुन्छ है। र तपाईँले नेक्स्ट बटन क्लिक गर्न सक्नुहुन्छ। तर मैले यतापट्टि इङ्ग्लिसमा नेम लेख्न बाँकी भएको कारणले गर्दा BIKSH यो क्याप्स लक अटोमेटिकली अन हुन्छ। त्यसपछि मैले थापा लेखेँ। यति लेखिसकेपछि मैले नेक्स्ट गर्छु। नेक्स्ट गर्दाखेरि inappropriate data enter please try again भनेर भनेको छ। यो कहिलेकाहीँ त्यस्तो खालको इरर पनि फाल्न सक्छ है, कहिलेकाहीँ यो कुनै इन्फर्मेसन मिस्टेक भएको पनि हुनसक्छ। 1 सेभ एज ड्राफ्ट गर्दाखेरि तपाईँको यहाँनिर मैले राखेको इन्फर्मेसनहरू नमिलेको कारणले गर्दा नदेखाएको हुनसक्छ। सो तपाईँले नेक्स्ट गर्न सक्नुहुन्छ। यसलाई यो कन्ट्याक्ट डिटेलमा आएको छ, तपाईँले फोन नम्बर राख्न सक्नुहुन्छ, मोबाइल नम्बर राख्न सक्नुहुन्छ हैन, मोबाइल नम्बर राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँको प्रदेश राख्न सक्नुहुन्छ, प्रदेश नम्बर तपाईँले राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँको जिल्ला कुन हो त्यो राख्न सक्नुहुन्छ। त्यसपछि गाउँपालिका नगरपालिका के हो भन्ने कुरा राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले वार्ड नम्बर राख्न सक्नुहुन्छ, गाउँटोल राख्न सक्नुहुन्छ यहाँनिर तपाईँले हैन। यहाँ तपाईँले गाउँटोल भनेको यतापट्टि नेपालीमा लेख्नुपर्ने हुन्छ हैन। त्यो कपी पेस्ट गर्न सक्नुहुन्छ है तपाईँले उतापट्टि लेखेर है। अब त्यो ऱ्यान्डम मैले लेखिदिइरहेको छु अहिलेको लागि। अनि कपी पेस्ट पर्मानेन्ट एड्रेस र टेम्पोररी एउटै छ भने यसरी तपाईँले कपी पेस्ट गर्न सक्नुहुन्छ। त्यसपछि नेक्स्ट जानुपर्छ। तपाईँको यसमा इरर आउँदैन, इनएप्रोप्रिएट डेटा भएको कारणले गर्दा आएको छ। यसमा तपाईँले सबै इन्फर्मेसन राम्रोसँग राख्नुभयो भने इरर आउँदैन। तपाईँको फादर्सको डिटेल भनेको छ होइन, तपाईँले फादर्सको डिटेलमा पनि तपाईँले कपी पेस्ट गर्न सक्नुहुन्छ है अहिलेको जसरी होइन। ब ह द, अघि मलाई दु लेख्न आएन। यसरी तपाईँले कपी पेस्ट उताबाट गर्न सक्नुहुन्छ। इजी टाइपिङमा गएर यसरी तपाईँले ब ह दूर गर्नुभयो भने यसलाई तपाईँले त्यो अघिको एक्सटेन्सन राखेको कारणले गर्दाखेरि तपाईँले चाहिँ बिचको पनि यसरी लेख्न सक्नुहुन्छ है। यो सबै इन्फर्मेसनहरू तपाईँले भर्नुपर्ने हुन्छ। बहादुर थापा, अब यो गऱ्यो, कपी पेस्ट एड्रेस गरिदिन सक्नुहुन्छ, बुवाको पनि एउटै राख्न सक्नुहुन्छ, मम्मीको डिटेल्सहरू भर्न सक्नुहुन्छ तपाईँले। अब मदर्स डिटेल भनेको छ, मैले यो इन्फर्मेसनहरू चाहिँ ऱ्यान्डम इन्फर्मेसनहरू भरिदिरहेको छु है। कपी पर्मानेन्ट एड्रेस, सो यो गरेँ। ग्रान्ड फादर्सको डिटेल नै चाहियो होइन, यसरी भर्न सकिन्छ। राष्ट्रिय परिचय पत्र नम्बर उहाँहरूको बनिसकेको छ भने तपाईँले दिन सक्नुहुन्छ। ग्रान्ड मदर्स डिटेल भनेको छ, मैले एउटै राखिदिरहेको छु है, यो तपाईँहरूको डेमोको लागि भएर। ओके, यसरी दिन सक्छु। स्पाउस तपाईँको बिहे भएको छ भने तपाईँले यो इन्फर्मेसन यहाँ तल पनि भर्नुपर्ने हुन्छ। गार्जेन्स डिटेल भनेको छ, अरू नभरिकन तपाईँले नेक्स्ट गर्न सक्नुहुन्छ। अनम्यारिडमा टिक लगाउनु भएको छ भने यो भर्नु कम्पलसरी हुँदैन। सायद हामीले म्यारिड अनम्यारिड केमा लगाएको छौँ त्यो कुराले पनि फरक पार्छ है। एकैछिन यो मैले प्रिभियसमा गएँ, विवाहित लेखेको छ त्यस कारणले गर्दा त्यसलाई कम्पलसरी मान्यो। यहाँ तपाईँले अविवाहित सिङ्गल लेख्नुभयो भने त्यो कम्पलसरी फिल्ड हुँदैन है। नेक्स्ट गरेँ मैले, नेक्स्ट गरेँ मैले, त्यसपछि नेक्स्ट गरेँ मैले। अब यहाँ गइसकेपछि तपाईँले यहाँ सिम्पल के हो भने बायोमेट्रिक दिने स्थान भनेको छ। अब यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि तपाईँले यो फर्म फिल गर्ने, यो फर्मलाई प्रिन्ट गरेर चाहिँ गएर तपाईँले चाहिँ अब काठमाडौँमा हुनुहुन्छ भने तपाईँ पुरानो राजधानी विभागमा जान सक्नुहुन्छ एक ठाउँ, अर्को बबरमहल छ होइन, त्यहाँ जान सक्नुहुन्छ। तर मैले अघि एउटा फर्ममा मिस्टेक छ भनेको थिएँ होइन, त्यो के छ त भन्दाखेरि जस्तो तपाईँले यहाँ मिति चुज गर्नुहुन्छ होइन, मिति चुज गरेर यहाँ सर्च गर्नुहुन्छ।
यो भनेको 18 गते त बिदै पऱ्यो होइन, डेट चेन्ज गर्नु पऱ्यो। 19 गते हेरेँ मैले, 19 गते पनि यसरी लोकेसन पहिला चुज गर्नु पऱ्यो। यहाँनिर तपाईँले काठमाडौँ जिल्ला प्रशासन कार्यालय यो छ एउटा, अर्को ललितपुर छ होइन, नारायणहिटी छ, अर्को जिल्ला प्रशासन कार्यालय चितवन छ र अन्य भनेर राख्नुभयो भने चाहिँ तपाईँले जहाँ पनि जान पाउनुहुने भयो है त। र अर्को कुरा भनेको चाहिँ तपाईँले योभन्दा बाहिर छ भने तपाईँले अन्य भनेर तपाईँले फर्म फिल गर्नु होला, यो लोकेसनभन्दा बाहिरको हो भने। अब यहाँ कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको नारायणहिटी दरबारमा ओल्ड तपाईँको डिपार्टमेन्ट पासपोर्टको जुन लोकेसन छ यहाँनिर चाहिँ तपाईँको कति कति भन्दा 1 नम्बरको 2 नम्बरको 4वटा जिल्ला मात्रै छ। त्यसै गरेर तपाईँको 4 नम्बर र 5 नम्बरको मात्रै चाहिँ तपाईँको यहाँनिर चाहिँ नेसनल आइडेन्टिटी कार्ड बन्छ। तर यहाँ फर्ममा चाहिँ केही पनि भनेको छैन। त्यस कारणले गर्दाखेरि अब मान्छेले त झुकेर अब तपाईँको जस्तै 3 नम्बर प्रदेशको मान्छेले चाहिँ यदि तपाईँको नारायणहिटी यो के अरे दरबारको चाहिँ तपाईँको चाहिँ 3 नम्बर प्रदेशको मान्छेले फर्म भऱ्यो भने त्यो फर्म त्यहाँ लिएर जान पाइएन। अब के हुन्छ, त्यो मान्छे बबरमहल जानुपर्ने भयो। अब त्यो बबरमहलमा गइसकेपछि के हुन्छ, फेरि उसले अर्को फर्म भर्नुपर्छ। भनेपछि यहाँ त दुःख पाउने भयो। त्यस कारणले गर्दा यो फर्ममा अपडेट छैन। यो कुरालाई चाहिँ तपाईँले ध्यान दिएर भर्नुहोला। मैले भन्न खोजेको कुरा यही नै हो। अब पछि अपडेटेड हुन्छ होला यो वेबसाइट, त्यो अपडेटेड गराइहाल्नुपर्ने हो किनभने प्रब्लम हुन्छ है। त्यस कारणले गर्दा तपाईँ 1 नम्बर प्रदेशको हुनुहुन्छ, तपाईँ 2 नम्बरको सायद 4वटा जिल्ला छ, त्यो जिल्लाको बारेमा अपडेट गराइदिउँला कमेन्ट सेक्सनमा। त्यसै गरी 4 र 5 नम्बर प्रदेशको हुनुहुन्छ भने तपाईँले यो लोकेसन चुज गर्न सक्नुहुन्छ। तपाईँको प्रदेश 3 नम्बर प्रदेश हो, तपाईँको 6 नम्बर प्रदेश हो, 7 नम्बर प्रदेश हो भने चाहिँ तपाईँले चाहिँ यो 2 नम्बर प्रदेशको पनि बाँकी जिल्लाहरू है, 4वटा बाहेक अरू जिल्लाहरू छ भने चाहिँ तपाईँले काठमाडौँमा तपाईँ हुनुहुन्छ भने तपाईँ चाहिँ यो बबरमहलमा भनेपछि अब काठमाडौँ जिल्ला प्रशासन कार्यालय त्यसमा तपाईँले चुज गरेर जान सक्नुहुन्छ। अब यति भइसकेपछि तपाईँले यो डेट चुज गर्नुहुन्छ, यहाँ तपाईँले यतापट्टि सर्च गर्नुहुन्छ। अब सरी, मैले लोकेसन फेरि पनि चुज गरेको छैन, यहाँ मैले लोकेसन चुज गर्छु, एउटा यहाँ चुज गर्छु र मैले सर्च गर्छु भने अब सबभन्दा नजिकको मिति 2/27 कोटा उपलब्ध रहेको छ भनेर भनेको छ। 2/27 मितिलाई हामीले चुज गर्नुपर्ने भनेपछि यो अब डेटहरू पनि लिन सक्नुहुन्छ, तपाईँले सर्च गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँको चाहिँ टाइम स्लटहरू सिलेक्ट गर्न सक्नुहुन्छ कुन टाइममा जाने भनेर। र यहाँ पनि कुरा एड गरिदिउँ, मैले चाहिँ जाँदाखेरि अपोइन्टमेन्टको टाइम चुज गरे पनि त्यो एक्ज्याक्ट टाइममा नहुन सक्छ तपाईँको है, त्यो सबैले एकै ठाउँमा राखेको हुनसक्छ जुन अपोइन्टमेन्ट लिए पनि। सो त्यस कारणले गर्दा तपाईँले चाहिँ त्यो कुरालाई ध्यान दिनु होला। र यहाँ गरिसकेपछि सबै इन्फर्मेसनहरू यसरी आएको छ होइन। यसरी आइसकेपछि अब तपाईँले बाँकी भनेको तपाईँको काम भनेको चाहिँ तपाईँले यहाँ प्रिभ्यू गर्न सक्नुहुन्छ, हेर्न सक्नुभएको हो होइन। सबै इन्फर्मेसन्सहरू एकचोटि करेक्सन गर्नु पऱ्यो भने तपाईँ प्रिभियसमा गएर यसरी प्रिभियसमा गएर चेन्ज गर्न सक्नुहुन्छ, होइन भने तपाईँले नेक्स्ट गरेर चाहिँ अब यो इरर फालिरहेको छ। अहिले मैले डेमो डेटाहरू राखिरहेको भएको कारणले गर्दाखेरि तपाईँले रियल डेटा राख्नु होला। यति गरिसकेपछि तपाईँले लास्टमा चाहिँ सबमिट बटनमा प्रेस गर्नुपर्ने हुन्छ। र अब यो एकचोटि गइसकेपछि एडिट गर्न मिल्दैन भनेर भनेको छ। र यो यति गरिसकेपछि तपाईँको चाहिँ यहाँनिर कुनै पनि डेटाहरू एभाइलेबल भएर आएको छैन, तर तपाईँकोमा चाहिँ यहाँनिर डेटाहरू एभाइलेबल भएर आउँछ। र त्यसपछि एउटा त्यो जुन फर्म आउँछ त्यो फर्मलाई तपाईँले प्रिन्ट गर्नुपर्ने हुन्छ। र त्यो प्रिन्ट गरेर चाहिँ तपाईँले लिएको डेटको एक्ज्याक्ट टाइममा तपाईँ जानुहोला। त्यो टाइममा यद्यपि त्यो अपोइन्टमेन्टको टाइममा तपाईँको काम नभए पनि तपाईँले त्यही अपोइन्टमेन्टको टाइममा पर्ने तरिकाले तपाईँ जानुहोला, अझ सक्नुहुन्छ भने छिटै जानुहोला। र त्यति गरिसकेपछि तपाईँको चाहिँ अब त्यहाँ बायोमेट्रिकको कुराहरू हुन्छ, तपाईँको फोटो खिचिन्छ, तपाईँको स्क्यानर, तपाईँको औँलाको छापहरू लिइन्छ, तपाईँको आँखाको तपाईँको चाहिँ रेकर्डहरू तपाईँको राखिन्छ। र त्यसपछि तपाईँको नेसनल आइडेन्टिटी नम्बर तपाईँको त्यहाँ आउँछ र कार्डै चाहिँ आउनलाई चाहिँ 5-6 महिना समय लाग्न सक्छ है त। सो यसरी तपाईँले फर्म भर्न सक्नुहुन्छ र नेसनल आइडेन्टिटी कार्डको लागि यसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अब तपाईँलाई नेसनल आइडेन्टिटी कार्डसँग सम्बन्धित कुनै पनि प्रब्लम छ, कुनै पनि क्वेसन्सहरू छ भने चाहिँ कमेन्ट सेक्सनमा राख्नुहोला, म तपाईँहरूको रिप्लाई दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ र हाम्रो मेहनतको लागि चाहिँ एक लाइक र तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।